आफ्नो क्षेत्रमा जुन चाहिँ हुन्छ नि गर्नै पर्ने कामहरू, विशेष कामहरू हुन्छ नि, के के चाहिँ पूर्वाधार विकासका कामहरू गर्नुभएको छ?
चाहिँ सबैले पनि भोग्नु भएको होला, जो जो पनि राजनीतिमा सानो उमेरकोहरू हुनुहुन्छ है, सबैजनालाई यो महसुस गर्नुभएको होला कि राजनीतिमा आउँदाखेरि सबैभन्दा एउटा ठुलो प्रश्न भनेको चाहिँ यत्रो सानो उमेरमा गर्नु सक्छौँ कि त भन्ने एउटा क्या त मान्छेको धारणा हुन्छ नि, गाउँ समाजमा झन् एकदमै बेसी रहेको छ।
हो, हजुर हजुर हजुर। हो, त्यसमध्ये के लाग्छ तपाईँलाई, के चाहिँ राम्रो लाग्छ नारी हितमा गरिएका एसकेएम पार्टीले गरिएको कार्यक्रम होइन, अभियानहरूमध्ये के चाहिँ तपाईँलाई राम्रो लाग्छ, कुन योजना चाहिँ राम्रो लाग्छ?
सम्माननीय पार्टी अध्यक्ष साथै सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूलाई आन्तरिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है।
हजुर हजुर।
एकदमै आभारी रहनेछु। उहाँले यत्रो ठुलो जिम्मेवारी दिनुभएको छ है। यो जिम्मेवारीलाई पुरा गर्नुको लागि म एकदमै निष्ठा साथमा आफ्नो जिम्मेवारी पुरा गर्नेछु भनेर सोचेको छु है।
तपाईँले त्यतापट्टि नलागेर राजनीतिपट्टि लाग्नुभयो अनि आफ्नै खुट्टामा उभिने ठाउँ खोज्नुभयो होइन, जबकि अहिले साँच्चै भन्नु भने त यो त संस्कृति नै छ नि, पढिसकेपछि सरकारी नोकरी खोज्ने होइन, कहाँ फाइल लिएर कुद्ने होइन, किन लाग्नु भएन त्यतापट्टि?
सबैभन्दा ठुलो काम भएको चाहिँ मलाई लाग्छ कि जबदेखि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी आएको छ सत्तामा, तबदेखि चाहिँ नारीको चरित्र हत्या गर्ने जुन चाहिँ प्रथा थियो है, त्यो चाहिँ एकदमै बन्द भएर गएको छ।
अच्छा अच्छा। नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ चिया र चासोको यो हाम्रो साप्ताहिक कार्यक्रममा। आज यो फोर्थ सिजनको सेकेन्ड एपिसोडमा हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ। तपाईँहरूलाई थाहा छ, हामी हरेक हप्ता विभिन्न व्यक्तित्वहरूसँग फरक फरक चर्चाका साथ उपस्थित हुने गर्दछौँ। आज पनि हामीसँग एक यस्ता व्यक्तित्व हुनुहुन्छ जोसँग हामी चर्चा गर्नेछौँ र तपाईँहरूसँग म अनुरोध पनि गर्न चाहन्छु, यो एपिसोडलाई तपाईँहरूले यो हाम्रो चर्चालाई अन्तिमसम्म सुनेर हामीलाई प्रतिक्रिया पनि व्यक्त गरिदिनु होला। र आज हाम्रो अतिथिको रूपमा उपस्थित हुनुहुन्छ भर्खरै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा नवनियुक्त हुनुभएका प्रवक्ता, त्यसरी नै वर्तमानमा जिल्ला पञ्चायत हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ मिस अञ्जना शर्मा, उहाँसँग हामी कुराकानी गर्नेछौँ र तपाईँहरूले यो हाम्रो वार्तालाई सुनिदिनु हुन म अनुरोध पनि गर्दछु। अहिले पनि अञ्जना शर्मालाई एसकेएम दर्पणमा हामी हार्दिक स्वागत गर्दछौँ। स्वागत छ म्याडम तपाईँलाई।
Thank you very much.
Madam, तपाईँको नेतृत्व गर्ने जुन चाहिँ एउटा नेतृत्व गर्ने क्षमता छ होइन, तपाईँले यो स्कुलले जीवनदेखि नै तपाईँले नेतृत्व गर्ने एउटा त्यो आफ्नो परम्परालाई सुरु गर्नुभएको भन्ने छ नि त। त्यो नेतृत्व गर्ने यात्रालाई चाहिँ तपाईँले स्कुली अवस्थादेखि नै सुरु गर्नुभएको भन्ने सुनेका छौँ हामीले। के हो कसो स्कुलदेखि नै तपाईँले सुरु गर्नुभएको यो नेतृत्व गर्ने यो प्रक्रिया?
सर्वप्रथम त एसकेएम दर्पण परिवारलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, स्पेसली परशु ढकाल सरलाई यस कार्यक्रममा निम्त्याइदिनु भएको निम्ति।
हजुर
र नेतृत्व गर्ने जुन चाहिँ मेरो यात्रा रहेको छ है, सबैभन्दा पहिला भन्नुपर्दाखेरि त अनेस्टली भन्नुपर्दाखेरि मैले कुनै सोचेर आएको थिइनँ, पोलिटिक्स चाहिँ मैले सोचेर आएको थिइनँ है।
हजुर हजुर
र विद्यार्थी जीवनभन्दा पनि म कलेजमा जब कलेजमा 2019मा चाहिँ हाम्रो एसआरसी इलेक्सन हुने गर्छ, त्यसमा चाहिँ मेरो एउटा फर्स्ट एक्सपिरियन्स रहेको थियो है।
हजुर
हामी सिआर भनेर उठ्छौँ, क्लास रिप्रेजेन्टेटिभ भनेर उठ्छौँ है त्यो टाइममा।
हजुर
त्यो बादमा फेरि एउटा इलेक्सन भएर चाहिँ अरू पदहरूको लागि चाहिँ इलेक्सन हुने गर्छ है। र फर्स्ट मेरो एक्सपिरियन्स चाहिँ त्यहाँनिर चाहिँ म आफै पनि खासमा चाहिँ उठ्छु भनेर उठेको होइन, मेरो नेचर चाहिँ सबैसँग एकदमै बोल्ने भएको कारणले गर्दाखेरि, साथीभाइहरू एकदम ज्यादा बनाउने भएको कारणले गर्दाखेरि चाहिँ मेरो दुई तिनजना साथीहरू यस्तो हुनुहुन्थ्यो कि उहाँहरूले नै मेरो नाम भरिदिनु भएको थियो।
हजुर हजुर हजुर।
जस्तै उहाँहरूको नाम पनि लिन चाहन्छु है, प्रियङ्का, विनोद भयो, अन्त नेपाली विभागको साथीहरूले चाहिँ सबैजनासँग एकदम मिल्छ, अब लु भर्नुपर्छ है, उठ्नुपर्छ है भनेर उहाँहरूले अन्त भरिदिनु भएको थियो।
अच्छा हजुर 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 हजुर।
नामाङ्कन गरिसकेपछि चाहिँ मलाई थाहा भयो कि राजनीति हामीले कलेज लाइफमा पनि एकदमै साह्रो हुँदो रहेछ है, च्यालेन्जेसहरू चाहिँ त्यो जति सजिलो बाहिरबाट देख्छौँ त्यस्तो चाहिँ हुँदैन रहेछ भन्ने महसुस भयो जब चाहिँ हामी हरेक रुममा चाहिँ क्याम्पेनिङ गर्नु गयौँ है।
हो हो हजुर हजुर हजुर
र अब त्यतिखेरको टाइममा कलेज लाइफमा विद्यार्थी जीवनमा हरेककोमा पैसा पनि हुँदैन र हाम्रोमा त्यस्तो प्रशस्त पैसा पनि थिएन है।
हजुर हजुर
क्याम्पेनिङ गर्दा रुम रुममा जानुपर्ने, अन्त साथीभाइलाई चिया खाजा खुवाउने पैसा पनि हुन्थेन है। र सबैजनाले चाहिँ भनेको थियो कि पर्दैन पर्दैन, चियाहरू केही खुवाउनु पर्दैन, पहिला चाहिँ हामी जितिहालौँ भन्ने।
अच्छा अच्छा। हजुर।
त्यहाँबाट त्यो चाहिँ मेरो एउटा फर्स्ट एक्सपिरियन्स भएको थियो।
पछि गएर अब मास्टर्स गर्नुभयो होइन, त्यसको बादमा जिल्ला पञ्चायतको लागि पनि तपाईँले कन्टेस्ट गर्नुभयो, जिल्ला पञ्चायत जित्नुभयो। जितेर पहिलो अनुभव कस्तो छ तपाईँको?
मैले 2020मा कलेज सके पश्चात त्यहाँदेखि चाहिँ मैले इग्नुबाट नर्थ बेङ्गल युनिभर्सिटीबाट चाहिँ मास्टर्सको लागि एप्लाई गरेको थिएँ।
हजुर हजुर।
त्यहाँदेखि गर्दै जब पनि गर्दै थिएँ म। 6 मन्थ चाहिँ मैले आफै पढ्दै एचडिएफसीमा मेरो फर्स्ट जब पनि मैले नाम्चीमा गरेँ।
अच्छा अच्छा। अच्छा।
त्यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो जबको है।
हजुर।
त्यहाँदेखि त्यस पश्चात चाहिँ मलाई लाग्यो कि अब जबपट्टि चाहिँ मेरो इन्ट्रेस्ट गएन त्यस्तो है, बरु गाउँमै बसेर सेवा गर्छु भनेर नानीहरूलाई पढाउने सन्डे क्लासहरू गराउँथेँ है। आफ्नो अलिअलि भएको पैसाहरूले चाहिँ नानीहरूलाई पढाउने गर्थेँ अनि स्कुलकै एसएमसी बसेर काम गर्दै थिएँ है। र फर्स्टमा चाहिँ अब जिल्ला पञ्चायत उठ्नुपर्छ भनेर चाहिँ मेरो गाउँको एक दुईजना मेरो युवा साथीहरू उठ्नुपर्छ उठ्नुपर्छ गर्नुपर्छ, यस्तो मौका आएको छ भनेर उहाँहरूले नै भन्नुभएको थियो। त्यतिखेर त म रेडी पनि थिइनँ है फर्स्ट अफ अल त, तर उहाँहरूले अब भन्नु हुँदाखेरि चाहिँ विश्वास गरेको देख्दाखेरि म जिल्ला पञ्चायतमा ओके भनेर नामाङ्कन पनि भयो।
हजुर हजुर।
त्यस पश्चातमा चाहिँ जब जित्यो है, दुःख सुख हामी सङ्घर्ष गऱ्यौँ, एकदमै सङ्घर्षमय त्यो रहेको थियो त्यो पलहरू है।
हजुर हजुर।
र जित्दाखेरिको अनुभव भन्नुपर्दाखेरि चाहिँ मलाई आफूलाई भन्दा ज्यादाखेरि चाहिँ मलाई चाहिँ जतिजनाले मलाई सघाउनु भएको थियो है त्यो टाइममा, मेरो गाउँको अति आदरणीय एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो, 75 इयर्स पुगेको एकजना हाम्रोमा बुजुर्ग बाजे हुनुहुन्थ्यो है।
अच्छा अच्छा। हजुर।
उहाँले चाहिँ मेरो 13वटा वार्ड रहेको थियो, 13वटा वार्डमा जाँदाखेरि चाहिँ हरेक गाउँ घरमा गएर चाहिँ हामी क्याम्पेनिङ गरेको थियौँ है। र त्यो हाम्रो बाजेले चाहिँ, हामी माइला बाजे भनेर भन्छौँ, बाजेले चाहिँ एक दिन पनि म थाकेँ भनेर चाहिँ कहिले पनि भन्नुभएको थिएन है।
आहा। हजुर हजुर।
र त्योले एकदमै मोटिभेट गरेर जित्दाखेरि उहाँहरूको अनुहारमा जुन चाहिँ खुसी देखेको थिएँ, त्यो देख्दाखेरि मलाई एकदमै इमोसनल साथै एकदमै खुसी पनि लागेको थियो कि उहाँहरूको अनुहारमा जुन चाहिँ खुसी आज त्यस्तो सङ्घर्ष गरेर पायो, त्यसलाई लिएर चाहिँ म एकदमै खुसी भएको थिएँ।
हो। अच्छा। लागेन कतै कतै डर पनि त थियो होला, जिम्मेवारी यत्रो दिएको छ जनताले भन्ने कतै?
हजुर, एकदमै भन्नुभयो, ठिक भन्नुभयो है। जिम्मेवारी मलाई जित्नुसँग त सर्वप्रथम त त्यस्तो साह्रो मलाई केही लागेको थिएन कि अब जसो तसो गरेर जित्यो, तर जिते पश्चात मान्छेको त्यो एक्सपेक्टेसन हुन्छ है गाउँलेहरूको। हाम्रो अब सानो गाउँ भए तापनि हामी फर्स्ट टाइम अब युवाहरू आउँदाखेरि राजनीतिमा धेरै एक्सपेक्टेसन हुँदो रहेछ है।
हजुर हजुर हजुर।
मलाई त्यो धेरै मान्छेहरूको माया देखेर एक प्रकारको के त डर पनि लागेको थियो कि म उहाँहरूको त्यो जुन चाहिँ उहाँहरूले म प्रति गर्नुभएको एक्सपेक्टेसन चाहिँ पुरा गर्नु सक्छु के त भन्ने एउटा सेल्फ डाउट पनि आएको थियो त्यो समयमा।
हो हो हो। हजुर हजुर।
डरको साथसाथमा खुसी पनि लागेको थियो।
हजुर। लगभग 5 वर्ष त पुरा हुन आँटिगयो होइन, तपाईँ जिल्ला पञ्चायत भएको। आफ्नो क्षेत्रमा जुन चाहिँ हुन्छ नि गर्नै पर्ने कामहरू, विशेष कामहरू हुन्छ नि, के के चाहिँ पूर्वाधार विकासका कामहरू गर्नुभएको छ?
हाम्रो गाउँ जुन चाहिँ रालाङ बोरोङ, 30 रालाङ बोरोङ भन्छ, जिल्ला टेरिटोरियल कन्स्टिट्युएन्सीको, म चाहिँ जिल्ला पञ्चायत सदस्य त्यहीबाट चुनिएर आए पश्चात चाहिँ सबैभन्दा पहिला चाहिँ जुन चाहिँ हामीले गाउँले स्तरमा रहेर समस्याहरू देखेको थियौँ है, जस्तै म एउटा एसएमसी प्रेसिडेन्ट भएर पहिला काम, एसएमसीको मेम्बर भएर काम गर्दै गरेको थिएँ स्कुलको, त्यही समस्याहरू जुन चाहिँ देखेको थिएँ त्यसलाई उठाएर हामीले स्कुल रिपेयरिङको काम गऱ्यौँ पञ्चायतहरूसँग मिलेर। त्यसरी नै लाइब्रेरीको हामीले अपग्रेडेसनहरू गऱ्यौँ, जहाँ चाहिँ नानीहरूलाई पढ्नुको लागि प्रोत्साहन गर्दै है हाम्रो ग्रामहरूले उहाँहरूलाई प्राइजहरू दिने, साथै सबैभन्दा बेसी किताब कसले पढ्ने त्यस्तो हामी कम्पिटिसनहरू राख्न थाल्यौँ टिचरहरूसँग मिलेर।
अच्छा अच्छा अच्छा।
र पूर्वाधारको कुरा गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ मैले एउटा हाम्रो रालाङ बोरोङ चाहिँ एकदमै भिलेज टुरिज्ममा एकदमै फस्टाएको गाउँ छ र त्यहाँनिर चाहिँ बेसी ज्यादातर मान्छेहरूले चाहिँ टुरिज्म, भिलेज टुरिज्म है, होमस्टेजहरू गरेर आफ्नो जीविका चलाउने गर्नुभएको छ।
अच्छा
त्यसर्थ चाहिँ उहाँहरूको लागि अलिकति मद्दत गर्ने क्रममा चाहिँ जिल्ला फन्डबाट एउटा सानो मैले फल्सको ठाउँमा चाहिँ सेल्फी पोइन्ट भनेर मात्रै एउटा निर्माण गरेको थिएँ है।
अच्छा अच्छा। हजुर हजुर।
सानो थियो जिल्ला फन्ड हाम्रो, त्यस्तो ज्यादा त हुँदैन, एकदमै कम्ती भएको कारणले गर्दा सानो फन्ड चाहिँ मैले त्यहाँनिर लगाएर बनाएको थिएँ। र जब मैले चाहिँ सम्माननीय मुख्यमन्त्री साहबलाई भेट्ने मौका मिलेको थियो एक टाइम है, उहाँलाई भेट्नु साथ सर मैले यसो सोचेको छु, यो गाउँमा एकदमै टुरिज्ममा राम्रो छ, यो यस्तो मैले जिल्ला फन्डबाट यति पनि बनाएको छु, अझै अलिकति हेल्प गरिदिनुहोस् न भन्दा सरले एकै वचनमा है उहाँले चाहिँ भन्नुभएको थियो, गर्नुहोस्, कस्तो राम्रो गर्नुभएको रहेछ, गर्नुहोस् भनेर उहाँले प्रोत्साहन गर्दाखेरि चाहिँ आज एउटा त्यो राम्रो एसेट बनिएको छ त्यहाँनिर चाहिँ।
हजुर हजुर। हजुर हजुर।
तपाईँहरू पनि जानुभयो भने सिल्भर फल्स भन्छ बोरोङमा है, त्यो सरले पनि फन्ड दिनुभएर सिएम रिलिफ फन्डबाट त्यो टाइअप गरेर हामीले एउटा ठुलो एसेट बनाएको छौँ।
अच्छा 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 अच्छा।
त्यस्तै प्रकारले हाम्रो स्वयं सहायता समूहलाई स्ट्रङ बनाउनेमा, मजबुत बनाउनेमा सम्माननीय मुख्यमन्त्रीको पनि एउटा ठुलो भिजन रहेको छ है, महिलाहरूलाई ग्रामीण स्तरदेखि नै सशक्त बनाउने, त्यहीलाई लिएर उहाँहरूलाई स्किल डेभलपमेन्टको ट्रेनिङ है, टेलरिङ मसिन उहाँहरूलाई वितरण गर्ने, अनि सब्जी बेच्नुको लागि उहाँहरूलाई यसो घरहरू बनाइदिने।
अच्छा, बनाउने। हजुर हजुर।
त्यस्तैमा हामी सेनिटेसनमा काम गर्नुपर्ने अनिवार्य हुन्छ है, सेनिटेसनमा त्यस्तो प्रकारले चाहिँ कार्य गरिरहेको छु।
अच्छा, अञ्जनाजी, तपाईँलाई भर्खरै अब पार्टीले भनौँ न है, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा पार्टी अध्यक्ष सम्माननीय मुख्यमन्त्री पिएस गोले सरले विश्वास गरेर होइन, तपाईँलाई एउटा त्यो क्षमताशील व्यक्तित्व देखेर पनि होला प्रवक्ता जस्तो एउटा महत्त्वपूर्ण ठाउँ दिनुभएको छ होइन। किन प्रवक्ता भनेको त पार्टीको हरेक समस्या आउँदाखेरि अथवा कुनै एउटा प्रश्न आउँदाखेरि जवाबदेही बन्नुपर्ने ठाउँ हो नि त। कस्तो महसुस भइरहेछ?
अनेस्टली भन्नुपर्दाखेरि त है, सबैभन्दा पहिला त म पार्टी अध्यक्ष, सम्माननीय पार्टी अध्यक्ष साथै सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूलाई आन्तरिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है।
हजुर हजुर।
एकदमै आभारी रहनेछु। उहाँले यत्रो ठुलो जिम्मेवारी दिनुभएको छ है। यो जिम्मेवारीलाई पुरा गर्नुको लागि म एकदमै निष्ठा साथमा आफ्नो जिम्मेवारी पुरा गर्नेछु भनेर सोचेको छु है। र सबैभन्दा पहिला त एकदमै मलाई खुसी पनि लाग्यो, गर्व पनि लाग्यो है। किन भन्दाखेरि हाम्रो धेरै मान्छेले भन्नुहुँदै थियो कि घरमा आउने क्रममा भन्नुहुँदै थियो कि हाम्रो बर्फुङबाट अहिलेसम्म प्रवक्ता त कसैले भएको थिएन होला है, हाम्रो पार्टीबाट सायदै पहिलो होला महिलाले पाउनुभयो, त्यही पनि एउटा सानो गाउँबाट भनेर धेरै मान्छेले भन्नु हुँदै थियो। त्यस्तो उहाँहरूको त्यो विश्वास देख्दाखेरि है मलाई एकदमै खुसी लाग्यो, गर्व लाग्यो। साथै सम्माननीय मुख्यमन्त्री महोदयले जुन चाहिँ विश्वास गर्नुभएको छ म माथि है, त्यो विश्वासलाई चाहिँ म कहिले पनि त्यो विश्वासलाई चाहिँ असफल हुने दिने छुइनँ भन्ने मैले सोचेको छु र खुसी लागेको छ एकदमै।
अञ्जनाजी, अब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा होइन, पार्टी अध्यक्ष तथा सम्माननीय मुख्यमन्त्रीज्यूले नारी हिमायती बनेर होइन, नारीहरूका लागि, नारी कल्याणका लागि, नारी हितका लागि अब विभिन्न प्रोग्रामहरू ल्याउनु भएको छ, विभिन्न कार्यक्रमहरू छ होइन, योजना परियोजनाहरू छ। त्यसमध्ये के लाग्छ तपाईँलाई, के चाहिँ राम्रो लाग्छ नारी हितमा गरिएका एसकेएम पार्टीले गरिएको कार्यक्रम होइन, अभियानहरूमध्ये के चाहिँ तपाईँलाई राम्रो लाग्छ, कुन योजना चाहिँ राम्रो लाग्छ?
मलाई है सर्वप्रथम त योजनाको बारेमा भन्नुपर्दाखेरि त एकदमै बेसी लामो भएर जान्छ होला है योजना। सम्माननीय मुख्यमन्त्री महोदयले यति धेरै नारी हितमा काम गर्नुभएको छ है, त्यो मैले गनाउनु थालेँ भने, अब गनिनु थाल्यो भने भोलि बिहानसम्म लाग्न सक्ला है। तर सबैभन्दा मलाई मन परेको चाहिँ म आफैमा पनि यो विश्वास गरेको छु कि जबसम्म महिलाको सहभागिता कुनै राजनीति है नीति निर्माणमा रहँदैन, जबसम्म महिलाहरू हरेक स्थानमा रहँदैनन् तबसम्म चाहिँ हाम्रो देशको प्रगति हुन सक्दैन भन्ने म आफै पनि यो कुरालाई म मान्दछु है। र सम्माननीय मुख्यमन्त्रीको नेतृत्वमा चाहिँ सबैभन्दा ठुलो काम भएको चाहिँ मलाई लाग्छ कि जबदेखि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी आएको छ सत्तामा, तबदेखि चाहिँ नारीको चरित्र हत्या गर्ने जुन चाहिँ प्रथा थियो है, त्यो चाहिँ एकदमै बन्द भएर गएको छ।
अच्छा अच्छा। अच्छा अच्छा।
र यसले चाहिँ मलाई सबैभन्दा बेसी छोएको छ। किन भन्दाखेरि हामी जहिले पनि महिलाहरू चाहिँ एकअर्कासँग बात गर्ने क्रममा चाहिँ सबैभन्दाखेरि महिलालाई राजनीतिमा आउनु केले रोक्छ त भन्ने विषयमा चाहिँ चरित्र हत्या गर्ने एउटा डर हुन्छ महिलालाई, र हामी चाहिँ त्यो कारणले गर्दा हामी अगाडि आउनु सक्दैनौँ भनेर महिलाहरूको एउटा हाम्रो गफ हुन्छ है।
हो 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 हो। सक्दैन। अच्छा अच्छा। हो हो।
र यो कुरा चाहिँ बन्द भएको छ। यसमा चाहिँ म एकदमै सम्माननीय मुख्यमन्त्री प्रति धन्यवादी छु है। किनकि योभन्दा अघिको हामीले धेरै सरकारहरू है देखेको छौँ, बुझेको छौँ, सुनेको छौँ। त्यसमा चाहिँ हामीले धेरै जस्तोमा चाहिँ महिलाहरूलाई कसरी किर्ते पर्चा छापेर महिलाको चरित्र हत्या गरिन्थ्यो, यस्तो प्रथालाई चाहिँ हाम्रो सरकार सत्तामा आएपछि सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा चाहिँ यो खतम भएर गएको छ।
हो हो।
यो चाहिँ यसले चाहिँ मलाई एकदमै मनमा लागेको छ यो कुरा चाहिँ।
अच्छा अच्छा अच्छा। अरू अरू पनि त छन् योजनाहरू होइन?
हजुर, अरू त योजना भन्नुपर्दाखेरि अहिले हाम्रो सम्माननीय मुख्यमन्त्रीको नेतृत्वमा है आमा सशक्तिकरण योजना भयो।
हो हो
जसरी सम्माननीय मुख्यमन्त्रीले उहाँको निम्ति एउटा सबैभन्दा इम्पोर्टेन्ट दिन है, उहाँले जन उन्मुक्ति दिवस जुन चाहिँ पार्टीको निम्ति सबैभन्दा उहाँको हृदयलाई छुने एउटा दिनलाई चाहिँ उहाँले आमाहरूको निम्ति समर्पण गर्नुभएको छ है।
हो हो हो
आमा सम्मान दिवस भनेर उहाँले आमाहरूको निम्ति समर्पित गर्नुभएको छ।
हो हजुर हो
यो कुराले चाहिँ सायदै मलाई मात्रै होइन है, हाम्रो सिक्किमको सबै महिलालाई नै छुने गर्छ जस्तो चाहिँ मलाई लाग्छ। यो पनि मलाई एकदमै मनपर्छ।
हजुर हजुर।
र जसरी उहाँले चाहिँ हामीले बाहिर जाने क्रममा पनि धेरै जस्तो मानिसहरूसँग आफ्नो आफ्नो स्टेटमा चाहिँ के कस्तो कार्यक्रम भएको छ है महिलाहरूको हितको निम्ति भन्ने क्रममा हामी क्वेसनहरू रेज गर्दाखेरि मलाई एकदमै गर्व लाग्छ कि हामीले महिला हितको निम्ति है, महिलाको आर्थिक सशक्तिकरण गर्नुको निम्ति, महिलालाई ग्रामीण स्तरदेखि नै सशक्त बनाउनुको निम्ति यति धेरै कार्यक्रमहरू रहेको छ है।
हो हो
र हामीले भनिरहँदाखेरि उहाँहरू चाहिँ अरू स्टेटको मान्छेहरू एकदमै छक्क परेर डल्ल भएर हेर्नुहुन्छ है, सरकारले पनि यति धेरै गर्नु सक्छ र भन्ने हुन्छ नि।
हो हो हो।
त्यो चाहिँ मलाई एकदमै गर्व लाग्छ। उहाँहरूलाई जुन चाहिँ प्रकारको हामीले हाम्रो स्टेटमा यस्तो यस्तो भएको छ भनेर भन्नु पाउँछौँ नि, त्यो कुरा पनि मलाई सरको एकदमै मन परेको छ।
यस्तो भयो नि अञ्जनाजी, अब राजनीतिमा प्रवेश गर्दाखेरि तपाईँ एउटा ग्रामीण क्षेत्रबाट रिप्रेजेन्ट गर्नु हुँदैछ होइन, कस्तो स्थिति आइपर्यो त्यति बेला तपाईँले राजनीतिमा प्रवेश गर्दा? घर परिवारको जुन चाहिँ प्रतिक्रिया हुन्छ होइन, आफ्नो आफन्तहरूको शुभचिन्तकहरूको प्रतिक्रिया हुन्छ नि, हो न नगर हौ राजनीति भन्ने खालको, त्यस्तो खालको के आयो?
हजुर, एकदमै है। यो चाहिँ सबैले पनि भोग्नु भएको होला, जो जो पनि राजनीतिमा सानो उमेरकोहरू हुनुहुन्छ है, सबैजनालाई यो महसुस गर्नुभएको होला कि राजनीतिमा आउँदाखेरि सबैभन्दा एउटा ठुलो प्रश्न भनेको चाहिँ यत्रो सानो उमेरमा गर्नु सक्छौ कि त भन्ने एउटा क्या त मान्छेको धारणा हुन्छ नि।
हो हो हजुर हजुर हजुर।
गाउँ समाजमा झन् एकदमै बेसी रहेको छ।
हो हो।
जसरी अब मेरो इलेक्सनमा जब म जिल्ला पञ्चायत उठ्छु भन्दाखेरि मेरो परिवारको त एकदमै बेसी सपोर्ट थियो है। जबसम्म हामीलाई परिवारले सपोर्ट गर्नु हुँदैन तबसम्म हामी जीवनमा केही गर्नु सक्दैनौँ जस्तो पनि लाग्छ, यदि परिवारको सपोर्ट रहेन भने है।
हो हो।
त्यसर्थ आफैलाई एउटा भाग्यशाली पनि ठान्छु कि परिवारको सपोर्ट एकदमै राम्रो थियो। र आफ्नो गाउँको है, गाउँले एकदमै विश्वास गर्नुभयो जब म उठ्छु भन्दाखेरि। र कहीँ कतै अब यस्तो धारणा पनि छ कि जिल्ला पञ्चायत भनेको त नानी केस फुलेको पो हुनुपर्छ त भन्ने चाहिँ मलाई एकदमै इलेक्सनको टाइममा, क्याम्पेनिङको टाइममा है यस्तोहरू पनि एकदमै आएको थियो है, केस फुलेको पो हुनुपर्छ त, यति धेरै पढेर किन जिल्ला पञ्चायत गर्ने त।
हो हो। अच्छा अच्छा, तपाईँलाई पनि आयो त्यो कुराहरू है? अच्छा अच्छा अच्छा।
अन्त महिलाहरूलाई एउटा आउने प्रश्न चाहिँ के हो भन्दाखेरि जिल्ला पञ्चायत भएर बिचमै बिहा गरेर गयो भने कसरी सम्हाल्ने त गाउँलाई, यस्तो पनि प्रश्न आउँदो रहेछ है।
अच्छा अच्छा, हो हो हो।
र हाम्रो गाउँ समाजको अब जुन चाहिँ धारणा छ है, हामीलाई हेर्ने, एउटा युवालाई हेर्ने, त्यो चाहिँ त्यतिखेरलाई छर्लङ्गै देखिएको थियो है। र त्यो चाहिँ मेरो लागि एउटा ठुलो च्यालेन्जेस पनि थियो कि जब जिल्ला पञ्चायत भइसके पश्चात है उहाँहरूको जुन चाहिँ युवालाई हेर्ने धारणा छ त्यो चाहिँ अलिकति पनि परिवर्तन गर्न सक्यो भने सायदै म आफूले आफूलाई सफल भएको ठान्छु जस्तो मलाई लाग्थ्यो है।
अच्छा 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 अच्छा।
र अहिले उहाँहरूले भन्नुहुन्छ, म एकदमै खुसी लाग्छ। उहाँहरूले अब चिन्ता जनाउनु भएको पनि जायज हो जस्तो लाग्छ, किन भन्दाखेरि धेरैले हाम्रो निम्ति राम्रो सोचेर पनि भन्नुभएको छ है।
अँ।
म त्यसलाई नेगेटिभमा पनि लिँदिनँ, तर त्यो चाहिँ धारणा चाहिँ बिस्तारै बदली।
होइन, यस्तो होला नि अञ्जनाजी, अहिलेसम्म त्यो खालको काम भएको थिएन अथवा होइन त्यो उमेरको मान्छेले त्यो काम सम्हालेको थिएन, त्यो नदेख्दा नदेख्दा त्यो भनेको पनि हुनसक्छ।
हजुर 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 हो
तर अब त्यसमा त ताला लाग्यो होला नि त, के भन्नुहुन्छ?
हजुर हजुर एकदमै है, एकदमै अहिले चाहिँ अब भन्नुहुन्छ कि युवाहरू चाहिँ आउनुपर्ने रहेछ गाउँ समाजमा, यदि अलिकति भए पनि परिवर्तन गर्न चाहन्छौँ भने चाहिँ युवाहरू चाहिँ जरुरी रहेछ भन्ने धारणा बदलिँदैछ है।
हजुर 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 हजुर।
त्यो चाहिँ मलाई एकदमै आफूले आफूलाई है, हाम्रो जति पनि युवाहरूले मेहनत गर्नुहुँदैछ अहिले समाजमा, एउटा फाल्टै सङ्घर्षको बाटो रोजेर जसले चाहिँ आफ्नो सबकुछ दिएर गर्नुहुँदैछ, सबैजनाको एउटा योगदानले गर्दा नै होला सायद अहिले युवालाई हेर्ने नजर है।
हो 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 हो।
सम्माननीय मुख्यमन्त्रीले पनि युवाहरूलाई गर्नुभएको विश्वास चाहिँ सबैभन्दा ठुलो हो जस्तो लाग्छ। किन भन्दाखेरि अहिले हाम्रो सिक्किममा हेर्नु पऱ्यो भने यङ्गेस्ट चेयरपर्सन हाम्रो एसकेएम पार्टीले नै क्रिएट गर्नुभएको छ, सञ्जय दिलपाली राई सर है, यति धेरै उहाँ सक्षम हुनुहुन्छ।
अच्छा अच्छा। हो हो।
त्यो अब युवालाई गर्नुभएको, उहाँले गर्नुभएको विश्वास साथै युवाहरूले ग्रामीण स्तरदेखि नै आफ्नो भूमिका निर्वाह गर्नुहुँदैछ। त्यसरी चाहिँ युवालाई हेर्ने नजर चाहिँ बिस्तारै बदलिँदैछ जस्तो चाहिँ मलाई महसुस हुन्छ।
हो हो। मुख्यमन्त्रीकै कुरा ल्याइहाल्नु भयो तपाईँले होइन, अञ्जनाजी कसरी चिन्नुहुन्छ मुख्यमन्त्री, कुन रूपमा चिन्नुहुन्छ भनौँ न?
म चाहिँ कसरी सम्माननीय मुख्यमन्त्रीलाई चिन्ने गर्दछु भन्दाखेरि चाहिँ मलाई चाहिँ एउटा गरिब जनताको चाहिँ एउटा मसिहा जस्तो लाग्छ। किन भन्दाखेरि मैले हिजो अस्ति मात्रै एउटा पढ्दै थिएँ कि एउटा हामीले चाहिँ अहिले सिक्किम क्रान्तिकारी मोर्चामा पार्टीमा चाहिँ सम्माननीय मुख्यमन्त्रीको नेतृत्वमा चाहिँ 12,555 जनाको चाहिँ ज्यान मात्र बचाएको रहेछौँ है।
अच्छा, हजुर।
यस्तो र ज्यान बचाउने सरकार चाहिँ सायदै हाम्रो सिक्किमले कहिले पनि देख्नु पाएको थिएन होला र आउँदो धेरै मुख्यमन्त्री आउलान् है बादमा, तर उहाँ जस्तो कोमल हृदय भएको है, गरिब जनताको दुःख बुझ्ने हामीले मुख्यमन्त्री चाहिँ कहिले पनि पाउनु सक्दैनौँ जस्तो लाग्यो। त्यही कारण चाहिँ म चाहिँ एउटा गरिब जनताको मसिहा भनेर चाहिँ उहाँलाई म चिन्ने गर्दछु।
हजुर। अब यो कुरा चाहिँ मैले सोध्नै पर्ने भयो तपाईँलाई। यत्रो तपाईँले ग्रेजुएसन गर्नुभयो होइन, त्यहाँदेखि मास्टर्स पनि गर्नुभयो, त्यत्रो पढेर त्यस साँच्चै भन्नु हो भने त गभर्मेन्ट होइन, गभर्मेन्ट ड्युटी अथवा सरकारी नोकरीपट्टि लाग्नुपर्ने हो। तपाईँले त्यतापट्टि नलागेर राजनीतिपट्टि लाग्नुभयो अनि आफ्नै खुट्टामा उभिने ठाउँ खोज्नुभयो होइन। जबकि अहिले साँच्चै भन्नु हो भने त यो त संस्कृति नै छ नि, पढिसकेपछि सरकारी नोकरी खोज्ने होइन, कहाँ फाइल लिएर कुद्ने होइन, किन लाग्नु भएन त्यतापट्टि?
अनेस्टली भन्नुपर्दाखेरि चाहिँ है, अब जब मैले पढिसकेँ त्यो मेरो अब विचारै त्यो गभर्मेन्ट जबतर्फ चाहिँ मेरो गएन है। किन भन्दा फर्स्टमा अब सबैकोमा एउटा जोस हुन्छ है, जब हामी कलेज सक्छौँ तब चाहिँ अब घरमा त हामीले धेरै कमाउनु लगायौँ, आमा बाउलाई धेरै खर्च गऱ्यौँ, अब त म खर्च गर्छु, म आफै कमाउँछु भन्ने हाम्रो सबैको जीवनमा एउटा त्यो फेज आउँदो रहेछ है। त्यतिखेर चाहिँ मैले गभर्मेन्ट जब त सोचिनँ, तर अब प्राइभेट जबमा एक्सपिरियन्सको लागि एचडिएफसीमा नाम्चीमा गएर काम गर्नु थालेँ है।
अच्छा अच्छा अच्छा।
त्यतिखेर चाहिँ मलाई धेरै एक्सपिरियन्स भयो, मानिसहरूसँग कसरी बोल्नुपर्ने, एउटा पेसेन्स चाहिँ कसरी हुनुपर्ने है, नेगोसिएसन कसरी गर्नुपर्ने, त्यो कुराको एक्सपिरियन्सहरू थोरै थोरै भयो है।
हो।
र कम समयमा गर्दामै है धेरै, मतलब कति छ महिना जस्तो गऱ्यो होला, 6 महिना गर्दाखेरि एक्सपिरियन्स पनि बटुलेँ र त्यो मेरो जबतर्फ चाहिँ गएन र म गाउँमै आएर चाहिँ है म के गर्छु भनेर चाहिँ नानीहरूलाई पढाउनु थालेँ त्यसरी नै। तर अनेस्टली भन्नुपर्दाखेरि चाहिँ गभर्मेन्ट जब गर्नुपर्छ भन्ने विचार चाहिँ मेरोमा कहिले पनि आएन। त्यो चाहिँ म आफै जीवनमा केही गर्नुपर्छ जस्तो चाहिँ लाग्थ्यो पहिल्यैदेखि, तर अब गभर्मेन्ट जबै हाम्रो एउटा मात्रै अप्सन हो भन्ने जस्तो चाहिँ मलाई कदापि लागेन।
अच्छा अच्छा। लाग्दैन है।
हजुर,
के लाग्छ तपाईँलाई त्यो सरकारी नोकरी खोज्नेहरू होइन, युवा जो पढिसकेर विद्यार्थीहरू हुन्छ उनीहरूले चाहिँ सरकारी नोकरी खोज्नै पर्छ भन्ने विचार तपाईँको त्यो विचार छ कि होइन अरू पनि काम गरेर खान सकिन्छ भन्नेपट्टि सोच्नुहुन्छ कि के छ?
मलाई के लाग्छ भन्दाखेरि आफ्नो आफ्नो एउटा चोइस हुन्छ फर्स्ट अफ अल त है।
हो हो।
कसैलाई गभर्मेन्ट जब गरेर एउटा स्टेबल लाइफ चाहिएको हुन्छ र कसैलाई चाहिँ अब आफैमा कुछ गर्नुहुन्छ है। र आफ्नो आफ्नो जीवनमा म उहाँहरूलाई अब एडभाइस गर्नु त त्यो ठाउँमा म छु जस्तो पनि लाग्दैन, तरै पनि अब मलाई लागेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ अब गभर्मेन्ट जब मात्रै एउटा अप्सन हो जस्तो लाग्दैन।
अच्छा अच्छा अच्छा।
हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले पनि जहिले भन्नुहुन्छ कि हाम्रो हिजो मात्रै स्पिचमा सरले भन्नुहुँदै थियो कि अहिले हाम्रो सिक्किमको जनताहरू सबै एप्लिकेसन लिएर नै सायद सुत्नुहुन्छ होला भनेर उहाँले भन्नुहुँदै थियो।
भन्नुहुन्छ हो। हो हो।
त्यो चाहिँ मलाई एकदमै रियल हो जस्तो पनि लाग्छ। किन भन्दाखेरि हामी चाहिँ खालि गभर्मेन्ट जब मात्रै चाहिएको छ, गभर्मेन्ट जब भयो भने बस भयो भन्ने गर्छौँ, तर हाम्रोमा धेरै अरू थोक पनि हामी गर्नु सक्छौँ है। अहिले सरकार यति धेरै सजिलो सरकार पाएको छौँ, अन्टरप्रेनर बन्नुको लागि सरकारले मद्दत गर्नुहुँदैछ, अन्टरप्रेनर बन्नु सक्छौँ है।
हो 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 हो।
सायदै आफ्नोमा धेरै भएको ट्यालेन्टहरूलाई युटिलाइज गरेर हामी नेसनल प्लेटफर्ममा गएर अहिले धेरै जस्तोले त इक्जाम्पल सेट गरिसक्नु भएको छ है, त्योतर्फ पनि जान सक्छौँ।
हो, गरेको छ।
र हामीलाई चाहिँ आफ्नो जीवन चाहिँ बचाउनुको लागि र बाँच्नुको लागि गभर्मेन्ट जब गर्नुपर्छ भन्ने चाहिँ म मान्दिनँ पनि है। र मलाई यो कुरामा चाहिँ एकदमै लाग्दैन पनि कि महिला सबैजनाले चाहिँ अहिलेको सस्टेन गर्नुको लागि चाहिँ गभर्मेन्ट जब मात्रै एउटा अप्सन हो भन्ने जस्तो चाहिँ बिल्कुल लाग्दैन र सबैजनाले सोच्नु पनि हुँदैन जस्तो लाग्यो। र मैले पर्सनली महसुस गरेको कि हामी जब पढिसक्छौँ नि, तब पढिसकेपछि चाहिँ यो जब हामी क्लास 12 पढिसक्छौँ तर सबैजना गाउँमा सोध्ने क्या त प्रश्न, त्यस्तो प्रश्नले पनि सबैजनाले एउटा ह्याम्पर गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा।
क्लास 12 पढिसकेर अब के गर्ने त त्यो प्रश्न आउँछ, कहाँ जाने, के पढ्ने, कुन चाहिँ सब्जेक्ट लिने है।
अच्छा, अँ अँ।
त्यहाँदेखि फेरि कलेज पढिसकेपछि त कुन चाहिँ कलेज पढ्ने, अब धेरैकोमा त फाइनेन्सियल कन्डिसन राम्रो हुन्छ है, राम्रो राम्रो कलेजहरू बाहिर पनि पढाउन सक्नुहुन्छ, तर सबैको स्थिति त्यस्तो हुँदैन है। त्यसले चाहिँ समाजमा हामीले सानसानो कुरामा मान्छेलाई के ह्याम्पर गर्छौँ नि त। त्यही भएर चाहिँ जति पनि अब युवा अवस्थामा रहेको हाम्रो साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब एउटा लाग्छ कि मैले यो समयमा गभर्मेन्ट जब गरिनँ भने चाहिँ मेरो जिन्दगीमा केही रहेन रहेछ, त्यो सोसाइटीको प्रेसर हो जस्तो पनि लाग्छ मलाई चाहिँ। त्यो प्रश्नहरू चाहिँ अलिकति कम्ती गऱ्यौँ भने हाम्रो मेन्टल हेल्थ पनि अलिकति शान्ति हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
फर्दर के भन्ने कुरा गरिहाल्नु भयो, अब फेरि म त्यही क्वेसनमा आउँदैछु होइन। एउटा क्षेत्रीय राजनीतिबाट सुरु गर्नुभएको छ होइन, अब के छ त तपाईँको विचार कि क्षेत्रीय राजनीतिमा बस्ने हो कि राज्य स्तरीय राजनीतिमा आउने हो कि त राष्ट्र स्तरको राजनीतिमा जाने हो कि फर्दर के छ तपाईँको? अब फेरि मैले पनि फर्दरकै क्वेसन सोधेँ।
मलाई के लाग्छ भन्दाखेरि चाहिँ मैले खासैमा राजनीतिलाई चाहिँ मैले सोचेर है म राजनीति नै गर्छु भनेर म राजनीतिमा मैले खुट्टा पनि टेकेको होइन है। म एउटा जनसेवाको भावना लिएर सबैभन्दा पहिला त मेरो गाउँलाई जसरी मैले माया गर्थेँ, यो स्थानमा रहेर पनि म गाउँलेहरूलाई अझ धेरै मद्दत गर्न सक्छु, उहाँहरूको सेवा अझै धेरै सेवा गर्न सक्छु भन्ने भावना लिएर आएको थिएँ। र राजनीति चाहिँ मेरो लागि सदैव यही नै रहनेछ कि सबैजना गाउँलेको सेवा, जनतालाई कसरी माया गरिन्छ है, त्यही कुरालाई लिएर म अघि बढिरहेको छु है। तर मैले राजनीतिलाई यस्तो लामो म यो हुनैपर्छ, म यो गर्छु भनेर चाहिँ मैले सोचेको होइन। तर म जबसम्म म जनताको सेवा गरिरहेको छु, अहिले पनि हाम्रो 3 वर्ष भइसक्यो, लगभग 4 वर्ष हुँदैछ है, र 1 वर्ष रहेको छ। म जनताको सेवा जसरी गर्दैछु त्यसरी नै म अहिले पनि गरिरहनेछु ग्रामीण स्तरमा। यो हामीलाई उहाँहरूले माया गरेर केही गर्छ होला भनेर यहाँसम्म पुर्याउनु भएको छ है, र त्यसरी नै म काम गर्नेछु भन्ने चाहिँ मलाई लाग्छ।
अवसर कहाँबाट पाइन्छ त्यहाँबाट चाहिँ जनताको सेवा गरिरहने भन्ने कुरा है। र अञ्जनाजी, अब हामी लगभग अन्तिमतिर आइपुगेका छौँ है कार्यक्रमको। तपाईँ एकजना शिक्षित नारी भएको हिसाबमा होइन, शिक्षित नारी भएको नातामा अनि एउटा युवा पनि हुनुहुन्छ, युवा भएको नातामा पनि नारी भएको नातामा पनि मैले चाहिँ तपाईँले राज्यका युवा नारीहरूलाई यसो गरौँ है भनेर भन्नुहुन्छ भने चाहिँ कसरी भन्नुहुन्छ?
सर्वप्रथम त म त्यो स्थानमा पनि छु जस्तो लाग्दैन जसलाई चाहिँ म एडभाइस गर्नु सक्छु कि मैले मेरो जीवनमा त्यस्तो ठुलो केही गरेको छु जस्तो चाहिँ मलाई लाग्दैन है। तरै पनि अब मैले फिल गरेको है यत्रो उमेरमा है, म पनि राजनीतिमा 23 वर्षमा नै एउटा इलेक्सन लड्ने ठाउँमा आइपुगेँ है र धेरै एक्सपिरियन्स गर्नु पाइयो। र म जति पनि युवा साथीभाइहरू, मेरो महिला साथीहरू हुनुहुन्छ, उहाँहरूलाई भन्नुपर्दाखेरि चाहिँ के चाहन्छु भन्दाखेरि चाहिँ अहिलेको जति पनि हामी जेनेरेसनको युवाहरू छौँ, हामी चाहिँ राजनीतिलाई एकदमै छिछि दूर दूर गर्ने गरेको छौँ। Politics is a dirty game भन्ने चाहिँ एउटा साँच्चीकै पक्का धारणा हो, यसलाई नै हामीले बुझ्नुपर्छ। राजनीति चाहिँ एकदमै नराम्रो हुन्छ भनेर हामी सोचिसकेको छौँ र टाढा बस्ने गरेको छौँ है। धेरै कुरामा हामी अपडेटेड रहँदैनौँ, अहिलेको हाम्रो राष्ट्रिय स्तरमा के हुँदैछ, अन्तर्राष्ट्रिय स्तरमा के हुँदैछ भन्ने कुरामा हामी ध्यान दिँदैनौँ है। र मलाई लागेको चाहिँ महिला जति पनि युवा साथीहरू हुनुहुन्छ, आफूले आफूलाई अपडेट राख्ने कोसिस गरौँ र जति सक्दो राजनीतिदेखि टाढा नभएर चाहिँ तपाईँहरू राजनीतिमा आउने प्रयास गर्नुहोस् है। राजनीतिको जति पनि ग्रामीण स्तरको मेन त पञ्चायती राजसँग जोडेर काम गर्ने तपाईँहरूले कोसिस गर्नुभयो भने महात्मा गान्धीजीले पनि भन्नुभएको छ, यदि हाम्रो गाउँ सशक्त भयो भने राज्य सशक्त हुनेछ, यदि हाम्रो राज्य सशक्त भयो भने देश सशक्त भएर जानेछ। त्यसर्थ त्यसलाई चाहिँ हामीले एकदमै ग्राउन्ड लेभलमा काम गर्नु पर्दाखेरि पञ्चायती राजसँग जोडेर, यदि हामी त्यहाँ जोडिनु सकेनौँ भने पनि केही कुरा सजेसन दिएर आफ्नो गाउँदेखि नै राम्रो गर्न सक्छौँ। र युवा भएको नातामा म सबैजनालाई भन्न सक्छु कि भन्न चाहन्छु कि राजनीति चाहिँ एकदमै डर्टी गेम मात्रै होइन है, यहाँ चाहिँ धेरै राम्रो कार्य हाम्रो निम्ति, हाम्रो भविष्यको निम्ति नीति निर्माण हुने सबै कार्य राजनीतिबाट हुन्छ र सबैजनाले राजनीतिमा नआए पनि इन्ट्रेस्ट राख्नु चाहिँ एकदमै जरुरी छ भनेर भन्न चाहन्छु।
हवस् त अञ्जनाजी, आज हाम्रो एसकेएम दर्पणको यस स्टुडियोमा आएर है यति बेरसम्म हामीसँग गफ गरिदिनु भयो। यो सेकेन्ड एपिसोडमा तपाईँसँग बसेर चर्चा गर्ने सुयोग मिल्यो होइन। तपाईँले यत्रो हाम्रो निम्तोलाई स्वीकार गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र बातचितको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you very much, तपाईँलाई पनि एकदमै धन्यवाद यहाँ निम्त्याइदिनु भएकोमा। Thank you so much.
हवस् त दर्शकवृन्द, तपाईँहरूले आज सुन्नुभयो हाम्रो चर्चा मिस अञ्जना शर्मासँग, जो एसकेएम पार्टीको प्रवक्ता हुनुहुन्छ, त्यसरी नै एक जिल्ला पञ्चायत पनि हुनुहुन्छ, उहाँसँगको चर्चा परिचर्चा हामीले गरेको तपाईँहरू समक्ष राख्यौँ र आगामी फेरि अर्को बुधबार तपाईँहरू समक्ष हामी फेरि फरक व्यक्तित्वसँग उपस्थित रहनेछौँ र फरक चर्चा लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो टेक्निकल हेड अनुप राई, क्यामेराम्यान धीरज भट्टराई, क्यामेराम्यान कपिल शर्मा लगायत म परशु ढकाललाई बिदा दिनुहोस्। नमस्कार।